ओके, सो हेलो, सबैजना स्वागत छ फुटी फिल्म नेपालमा। धेरै दिनपछि भिडियो बनाएको छु, करिब 3 हप्ता भएछ भिडियो नहालेको। तपाईँलाई थाहा नै छ म केमा बिजी हुन्छु भनेर। मेरो प्रायः सबै मेरो टाइम भनेको म फेसबुक पेजमा नै बिजी रहेको छु। र अहिले त झन् मेरो टिकटक आइडी पनि खै के भएको, बिग्रेको कि के हो, एभ्री टाइम भिडियो पोस्ट गर्दाखेरि जहिले पनि भेरिफिकेसन मात्रै मागिरहेको छ। सो त्यही भएर टिकटकमा पनि त्यति साह्रै भिडियोहरू हाल्न पाइरहेको छैन। र अहिले म जति पनि टाइम दिइरहेको छु, सबै मैले चाहिँ आफ्नो फेसबुक पेजमा चाहिँ टाइम दिइरहेको छु, फुटी फिभर नाम गरेको फेसबुक पेजमा। र मलाई आशा छ तपाईँहरू त्यसमा जोडिनु भएको छ। र मलाई धेरैजनाले मेसेजहरू गरिरहनु भएको थियो कि अब त सबैभन्दा ठुलो लिग होइन, महिलाहरूको सबैभन्दा ठुलो लिग एन्फा वुमेन्स लिग आइसक्यो दाइ, तर भिडियो आएन तपाईँको, अब लाइभको बारेमा जान्न मन थियो, लाइभ केमा आउँछ भनेर धेरैजनाले मेसेज गरिरहनु भएको थियो। सो त्यही भएर आजको भिडियो चाहिँ मैले बनाउनै पर्ने भएको हुनाले चाहिँ बनाउँदैछु। र विशेष गरी यो भिडियोमा चाहिँ लाइभको बारेमा मात्र होइन, सबै कुराहरू मलाई थाहा भएको कुराहरू, जति पनि मलाई जानकारी आएको छ होइन, सबै कुरा तपाईँलाई म ए टु जेड भन्नेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। So without delay, let's start. Okay, सर्वप्रथम सुरु गरौँ एन्फा वुमेन्स लिग के हो र यसको जानकारीको बारेमा है त। सो एन्फा वुमेन्स लिग भनेको नेपाली महिला फुटबलको सबैभन्दा बिगेस्ट लिग हो है। सो अब तपाईँहरूलाई लाग्न सक्छ कि गोल्ड कप र लिग चाहिँ उस्तै उस्तै हो भनेर लाग्न सक्छ भने you're wrong है। गोल्ड कप र लिग भनेको एकदमै फरक चिज हो। तपाईँको लिग भनेको धेरै लामो समय लगाएर खेलिने फुटबल टुर्नामेन्ट हो भने तपाईँको गोल्ड कप भनेको छोटो समयमा चाहिँ खेलिने एउटा टुर्नामेन्ट हो, जसलाई चाहिँ हामी गोल्ड कप भन्छौँ। र नेपालमा चाहिँ ट्याक्कै के छ भन्दाखेरि चाहिँ उल्टो छ क्या होइन। नेपालमा चाहिँ अब तपाईँको भनौँ न जति धेरै क्रेज हुनुपर्ने हो होइन, एउटा चाहिँ बिगेस्ट लिग भइसकेपछि त त्यति धेरै क्रेज हुनुपर्ने हो, त्यति धेरै चाहिँ फ्यान्सहरू हुनुपर्ने हो, त्यति धेरै दर्शकहरू हुनुपर्ने हो होइन, त्यति धेरै चाहिँ क्यास प्राइजहरू हुनुपर्ने हो, तर छैन नि त होइन। तर उल्टो भइरहेछ, तपाईँको चाहिँ गोल्ड कपमा चाहिँ तपाईँको यति धेरै फ्यान्सहरू हुन्छ, यति धेरै क्रेजिनेस हुन्छ होइन, जुन हामीले चाहिँ लिगहरूमा देख्न पाउँदैन होइन। सो नेपालमा चाहिँ ट्याक्कै उल्टो छ होइन। सो एनिवे जे भए पनि गोल्ड कप र लिगमा एकदमै फरक छ र लिगले नै हो खेलाडीहरूमा चाहिँ एकदमै निखारपन ल्याउने, राम्रो खेलाडीहरू उत्पादन हुने भनेको लिगले गर्दा नै हो है। सो त्यही भएर एन्फा वुमेन्स लिग भनेको नेपाली महिला फुटबलको चाहिँ सबैभन्दा ठुलो लिग भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। सो अब यो कहाँ हुँदैछ भनेर बुझ्नुपर्छ हामीले। एन्फा वुमेन्स लिग 2025 सबैजना झुकिरहनु भएको छ। अहिले 2026 लागिसकेको छ, तर पनि 2025 भनेर तपाईँले लेखिरहनु भएको छ भने सबैजना झुकिरहनु भएको छ। सो यो 2025 नै हो है। 2026मा चाहिँ 2025को चाहिँ खेल खेल्दैछ भनेर हामीले यसरी बुझ्नु पऱ्यो है त। ओके, सो यो अब टुर्नामेन्ट चाहिँ तपाईँको चाहिँ एउटै के अरे लोकेसनमा हुँदैछ है, त्यो भनेको च्यासल है। तपाईँ च्यासलमा त जानु नै भयो होला होइन, च्यासल एरियामा चाहिँ जानु भयो होला, त्यहीँ बस्नु पनि हुन्छ होला होइन। त्यहाँको मान्छेले मलाई हेरिरहनु भएको छ भने तपाईँहरूलाई त इजी नै भयो होइन। त्यहाँ एउटा स्टेडियम छ होइन, त्यहाँ रङ्गशाला छ, च्यासल रङ्गशाला छ, ठुलै छ। म सानोमा जाँदाखेरि पनि मैले देखाएको थिएँ, राम्रै थियो। पहिला त हामीलाई त राम्रै लाग्थ्यो, अहिले पो अलिकति बुझ्ने भयो, बुझ्ने भएपछि ए यस्तो पनि रङ्गशाला हुँदो रहेछ भन्ने थाहा भयो होइन भने पहिला त त्यही रङ्गशाला नै राम्रो लाग्थ्यो नि हामीलाई त होइन। सो जे भए पनि अब यो जति पनि टुर्नामेन्टहरू छ, यो सबै गेमहरू चाहिँ तपाईँको यही रङ्गशाला है, तपाईँको ललितपुर च्यासल स्टेडियममा हुँदैछ। र यो च्यासल रङ्गशाला भने यस्तो रङ्गशाला हो, जब पानी पर्छ नि त्यसपछि त्यहाँ चाहिँ बाढी आउँछ कि, बाढी आएर त्यो पुरै त्यो हरिबिजोग हुन्छ त्यहाँ। सो I hope कि यो जुन टुर्नामेन्ट हुन लागेको छ होइन, नेपालकै one of the biggest tournament होइन, सो त्यसमा चाहिँ पानी परेर चाहिँ हरिबिजोग नहोस् भनेर चाहिँ म प्रार्थना गर्छु र तपाईँहरू पनि गर्नु होला भन्न चाहन्छु। होइन भने यदि पानी पर्छ भने हरिबिजोग नै हुनवाला छ है त च्यासल स्टेडियममा, च्यासल रङ्गशालामा है त। सो यो त हामीले गत वर्षको जुन क्वालिफायर भयो नि त्यसमा पनि हामीले देख्यौँ नि त होइन, पानी परेपछि कस्तो बिजोग भएको थियो। सो त्यस्तो चाहिँ नहोस् है योपालि चाहिँ भन्न चाहन्छु है त। र अब मैले छुट्याउनै नहुनुपर्ने कुरा भनेको चाहिँ कुन कुन टिमहरू सहभागी छ भनेर। अब टिमहरू तपाईँलाई थाहा छँदैछ होइन, विभागीय टोली त सबै हुने नै भइहाल्यो। प्लस हामीले सुनिरहेको नामहरू आरएस पोखरा, झापा भयो, त्यसपछि राप्तीहरू भयो, चर्च बोइजहरू भयो, सङ्कटा भयो होइन। र यसपालि तपाईँले चाहिँ एउटा नाम सुनिन्छ बागमती युथ क्लब है। हुनु त यो क्लब धेरै पुरानो क्लब हो, त्यति धेरै टुर्नामेन्टहरूमा चाहिँ खासै भाग लिइरहेको देखिएको थिएन, तर यो पटक हामीले चाहिँ बागमती युथ क्लबले देख्न सकिन्छ। र बागमती युथ क्लब पनि तपाईँले चान्चुने चाहिँ नसम्झिनु होला, किन भन्दाखेरि राम्रो टिम छ बागमती युथ क्लबमा पनि है त। सो टिमहरू यही हो, तपाईँलाई म चट्टै यहाँ देखाइरहेको छु, स्क्रिनसट हेर्नु होला है, कुन कुन टिम छ भनेर चाहिँ यहाँ पिक्चर देखाइरहेको छु, हेर्नु होला भन्न चाहन्छु है त। र अब टिमको कुरा गर्ने हो भने चाहिँ तपाईँको सबैभन्दा बेस्ट त अब एपिएफ नै हो होइन, अभियसली सबैको बेस्ट एपिएफ नै हो।
त्यसपछि आर्मी, पुलिस आफ्नो आफ्नो ठाउँमा छ र अहिले त झन् एकदमै कम्पिटिसन पनि बढेको छ, होइन। तपाईँको अहिले त आर्मी पनि कम छैन, पुलिस पनि कम छैन, होइन। अब पुलिसले पनि जितिरहेको छ कति ठाउँमा, अब आर्मीले पनि डोमिनेट गरिरहेको छ कति ठाउँमा भने गेमहरू हेर्न मजा आइरहेको छ। अहिले सङ्कटा पनि एकदमै हाइपमा छ, सङ्कटा पनि एकदमै इम्प्रुभिङ एउटा चाहिँ स्टेजमा छ, राम्रो गरिरहेको छ। अहिले झन् सङ्कटामा त तिनवटा के छ त हाम्रो बोरो प्लेयर भन्छ, हामी त बोरो प्लेयर भन्थ्यौँ होइन पहिला पहिला। सो तिनवटा फरेन प्लेयर छ, सबै घानाबाट रहेको छ र होप यसपालि सङ्कटाले चाहिँ तहल्का मचाउनेवाला छ। सो टिमहरू यही नै रहेको छ होइन। र अब भने चाहिँ मैले कुरा गर्नुपर्ने भनेको टाइसिटको बारेमा रहेको छ। टाइसिट तपाईँले, मलाई लाग्छ तपाईँले हेरिसक्नुभयो होला होइन। र तपाईँले त्यहाँ हेर्दाखेरि के बुझ्नुभयो होला भन्दाखेरि प्रत्येक दिन दुईवटा गेम रहेको छ है, प्रत्येक दिन दुईवटा गेम रहेको छ, तपाईँको बिहान र दिउँसो गरेर दुईवटा गेम रहेको छ। र पहिलो गेम भनेको सङ्कट र एनआरटी बिच रहेको छ उद्घाटन खेल होइन, जुन 11 बजे रहेको छ। र त्यसपछि हाम्रो दोस्रो खेल भनेको त्यही दिनको दोस्रो खेल है, त्यही दिनको दोस्रो खेल चाहिँ तपाईँको चाहिँ हाम्रो आर्मी भर्सेस झापाको चाहिँ गेम रहेको छ है। र यसरी तपाईँलाई म टाइसिट देखाइदिन्छु, हेर्नु होला भन्न चाहन्छु, हेर्नु भएको छैन भने यसरी बुझ्नुहोस् कि दिनमा चाहिँ दुईवटा गेम हुन्छ। एउटा क्लबको भागमा कति आयो भन्दाखेरि 9वटा गेम, यानि कि एउटा क्लबले 9वटा गेम खेल्नुपर्ने हुन्छ। र यो टाइसिटको कुरा गर्दा चाहिँ बिचमा ग्याप पनि छ है। अब ग्याप भनेको चाहिँ बिचमा रेस्ट भनेर पनि दिएको छ। अब रेस्ट किन दियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बिचमा चाहिँ फिफा सिरिज भनेर चाहिँ आउँदैछ नि त हाम्रो होइन, फिफा सिरिज आउँदैछ 2026 हो, त्यसको लागि बिचमा चाहिँ रेस्ट पनि दिएको छ। यानि कि त्यो अवधिमा चाहिँ त्यो बिचमा चाहिँ तपाईँको चाहिँ फिफा सिरिज गेमहरू हुनेवाला छ, जसमा चाहिँ अब हाम्रो नेपालले चाहिँ हाम्रो कङ्गोसँग गेम खेल्नेवाला छ, विभिन्न देशहरूसँग गेम खेल्नेवाला छ। त्यसको बारेमा म भिडियो छिटै बनाउनेवाला छु है त। र लाइभको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ टु बी अनेस्ट अहिलेसम्म एन्फाले केही पनि भनेको छैन है, फलानो फलानो फलानोबाट लाइभ आउँछ भनेर केही पनि भनेको छैन है। नभनेको कुरा मैले भन्न मिल्दैन। र जबसम्म मलाई लाग्छ कि अब एन्फाको आफ्नै अफिसियल पेजले दिन्छ जस्तो लाग्छ मलाई, र अहिलेसम्म केही फिक्स भएको छैन है, लाइभको बारेमा केही पनि फिक्स भएको छैन। र जब लाइभको बारेमा चाहिँ अब के नोटिस आउँछ त्यतिखेर म तपाईँलाई भन्ने नै वाला छु है त। नेपालकै one of the biggest league जसको क्यास प्राइज चाहिँ जम्मा 11 लाख रहेको छ है, जम्मा 11 लाख रहेको छ। अब मैले यसको बारेमा बिहान पनि भिडियो बनाएको थिएँ होइन। अब यति पैसाले के गर्नु खोजेको कि एन्फाले, यति पैसाले चाहिँ क्लबहरूले कति राखोस्, फेरि खेलाडीलाई कति दियोस्। अब त्यो खेलाडी झन् बिरामी भइदियो, घाइते भइदियो भने उपचार गर्न पनि पुग्दैन होइन। र अब कतिले भन्छ होला होइन, अब त्यहाँ के अरे तयारी खर्च दिन्छ भनेर चाहिँ भन्छ, तर त्यो तयारी खर्च लिनलाई पनि त त्यहाँ कति धौधौ गर्नुपर्छ होइन, कति जिउ हजुर गर्नुपर्छ, त्यहाँ आफ्नो चिनेको मान्छे हुनुपर्छ। आफूले चिनेको मान्छे छ भने चाहिँ चाँडो पाउँछ, चिनेको मान्छे छैन भने चाँडो पाउँदैन। नेपालमा त्यही त हो नि होइन। अब सोझा साझा क्लबहरू छ भने त उनीहरूले त कहिले पनि पाउँदैन, त्यस्तो अवस्था पनि रहेको छ क्या होइन। अब पैसा लिन जाँदा पनि लाज लागिसक्यो भनेर भन्ने कति क्लबहरूले पनि मलाई भनिरहनु भएको छ कि आफ्नै पैसा लिन जाँदा पनि लाज लागिसक्यो सर भन्नुहुन्छ कि मलाई होइन। यो एन्फा वुमेन्स लिगको चाहिँ अब तयारी खर्च भनेर चाहिँ 7 लाख रुपियाँ चाहिँ दिँदो रहेछ है। त्यो 7 लाखमा अब 50% चाहिँ पहिला पाउने भयो भनेको 3.5 लाख भयो है। 3.5 लाख चाहिँ तयारी खर्च भनेर दिँदो रहेछ प्रत्येक क्लबहरूलाई, जति पनि 10वटा क्लब छ नि सबैलाई दिँदो रहेछ। अब कतिले पायो कतिले पाएन त्यो I don't know होइन, तर मलाई लाग्छ कि अहिलेसम्म कसैले पनि पाएको छैन र यो पाउँदा पनि पाउँदैन मलाई चाहिँ लाग्छ। अब बाँकी 50% चाहिँ गेम सकिएपछि पाउने भनेको चाहिँ बाँकी 3.5 लाख, अब त्यो पनि पाउँछ पाउँछ थाहा छैन है त। सो त्यो रहेको छ। ओके, सो यही रहेको थियो एन्फा वुमेन्स 2025को बारेमा तपाईँले जान्नुपर्ने सबै कुराहरू। यद्यपि मैले केही कुराहरू भन्न बिर्सेको छु वा छुटाएको छु भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ, दाइ तपाईँले छुटाउनु भयो भनेर भन्न सक्नुहुनेछ। म अर्को भिडियोमा त्यो बारेमा मजाले तपाईँलाई बुझाउने वाला छु र मलाई लाग्दैन कि मैले के छुटाएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। सो त्यही रहेको छ। र तपाईँहरू चाहिँ अब कुन टिमलाई सपोर्ट गर्नुहुन्छ होइन, एपिएफ, पुलिस, आर्मी, सङ्कटन अहिले बबालै हुँदैछ, आरएस पोखरा छ, झापा छ, कुन टिमलाई सपोर्ट गर्नुहुनेछ चट्टलाई कमेन्ट गर्न नबिर्सनु। र के कुरामा तपाईँलाई डाउट छ, के कुरामा बुझ्न मन छ, तपाईँहरूले मलाई चाहिँ एकदमै फ्री होइन, फिल फ्री के, एकदमै फ्री भएर तपाईँले मलाई चाहिँ सोध्न सक्नुहुनेछ। म एनी टाइम अनलाइन हुन्छु, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। ओके, सो यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल, जय नेपाली फुटबल।